मोरङको मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 3 मा रहेको कालिका माध्यमिक विद्यालयमा अध्ययनरत एक छात्रालाई कुटपिट गर्ने 13 जनालाई ज्यान मार्ने उद्योगमा म्याद थप गरी अनुसन्धान अघि बढाइएको छ। जिल्ला अदालत मोरङबाट 13 जना किशोरीहरूलाई 5 दिनको म्याद थप गरी घटनाका बारेमा प्रहरीले अनुसन्धान अघि बढाएको हो। इलाका प्रहरी कार्यालय उलाबारीको हिरासतमा रहेका 13 जना किशोरीहरू नै 16 वर्षभन्दा मुनिका रहेका छन्। कालिका माध्यमिक विद्यालय कक्षा 8 मा अध्ययनरत 14 वर्षीय किशोरीलाई गत वैशाख 6 गते बुधबार 13 जनाको समूहमा रहेका विद्यार्थीहरूले निर्घात कुटपिट गरी खुट्टा ढोग्न लगाएको वैशाख 9 गते शनिबार सामाजिक सञ्जालमा भिडियो सार्वजनिक भएको थियो। प्रेमीसँग बोलेको न्युमा सामूहिक कुटपिट भएको बताइएको छ। कुटपिट गर्नेहरूले सो घटनाको बारेमा कसैलाई सुनाए ज्यान लिने धम्की समेत दिएकाले आफूले घटनाका बारेमा डराएर कसैलाई नसुनाएको पीडित किशोरीले जानकारी दिएकी छिन्। ती किशोरी घरमा एक्लै बस्दै आएकी थिइन्। वैशाख 11 गते आइतबार विद्यालयमै छलफल गरेर समस्या समाधान गर्ने पहल भए पनि बिथोलिएको थियो। त्यसपछि पीडित परिवारले 13 जना विरुद्ध जाहेरी दिएपछि वैशाख 11 गते एकजना र वैशाख 12 गते 12 जनालाई प्रहरीले नियन्त्रणमा लिएको थियो। विद्यालयमै छलफलको क्रममा पीडित परिवार आक्रोशित भएपछि सो दिनभर कालिका माध्यमिक विद्यालय परिसर तनावग्रस्त बनेको थियो। पीडितका आफन्तसहित विद्यालयमा विद्यालय प्रशासन, राजनीतिक दलका प्रतिनिधि, संघ संस्थाका प्रतिनिधिहरूबीच छलफल भएको थियो। छलफलकै क्रममा तनाव सिर्जना भएपछि इलाका प्रहरी कार्यालय उलाबारीको सहयोगमा पीडक एक किशोरीलाई नियन्त्रणमा लिएको थियो भने अन्य 12 जनालाई सोमबार नियन्त्रणमा लिएको थियो। पीडित पक्षले विद्यालयका डेस्क बेन्च तोडफोड गर्नुको साथै विद्यालयको गेटमा तालाबन्दी गरेका थिए। मंगलबार बसेको पीडित परिवार, सर्वदलीय राजनीतिक दलका प्रतिनिधि, जनप्रतिनिधि, प्रहरी, विद्यालय प्रशासन लगायतको उपस्थितिमा भएको छलफलबाट विद्यालयमा लगाइएको तालाबन्दी खोल्ने सहमति भएको छ। सहमति अनुसार पीडित किशोरीको उपचार पीडक पक्षका अभिभावकहरूले बिहोर्ने र त्यसका लागि आवश्यक समन्वय विद्यालय प्रशासनले गर्नेछ। पीडक पक्षहरूलाई शिक्षा ऐन र नियमावलीले दिएको प्रावधान अनुसार कारवाही गर्ने सहमति पनि भएको बुझिएको छ। यसैबीच नेकपा माओवादी केन्द्र निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीले मोरङको मिक्लाजुङ 3 कालिका माध्यमिक विद्यालयमा घटेको घटनाको निष्पक्ष छानबिन गर्न माग गरेको छ। अखिल क्रान्तिकारी मोरङका संयोजक नगेन्द्र बहादुर घिमिरेले कालिका माध्यमिक विद्यालय कक्षा 8 मा अध्ययनरत किशोरीमाथि भएको सामूहिक कुटपिटको घटनाप्रति भर्त्सना जनाउँदै निष्पक्ष छानबिन गरी दोषीलाई कानून बमोजिम कारवाही गर्न माग गरेका छन्। अखिल क्रान्तिकारीले विद्यालय हाताभित्रै कुटपिटको घटना हुनु दुखद भएको भन्दै विद्यालय प्रशासनको गम्भीर ध्यानाकर्षण गराएको छ। विज्ञप्तिमा भनिएको छ, घटनाको ढाकछोप र राजनीतिक नगरी दोषीलाई कारवाही तथा पीडित किशोरीको न्यायको पक्षमा लाग्न सबै पक्षलाई आह्वान गर्दछौं। यसैबीच नेकपा एमाले मिक्लाजुङले पनि घटनाका दोषीलाई कारवाही गर्न माग गरेको छ। गाउँपालिका अध्यक्ष बुद्धिमान लिम्बू र सचिव नगेन्द्र कार्की नवीनले विज्ञप्ति जारी गर्दै निष्पक्ष छानबिन गरी कानून बमोजिम कारवाही गर्न माग गरेको हो। विद्यालय प्रशासनको पनि गम्भीर कमजोरी भएको एमाले मिक्लाजुङले ठहर गरेको छ।
मैले यहाँ उपस्थित सम्पूर्ण आदरणीय अभिभावकज्यूहरूको ध्यानाकर्षण गरेँ। एकछिन धैर्यतापूर्वक विद्यालयको तर्फबाट राखिएका विषयवस्तुहरूलाई धैर्यतापूर्वक सुनिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। विद्यालयमा विगतमा वार्षिक परीक्षा सकिएपछि, अघिल्लो वर्षको वार्षिक परीक्षा सकिएपछि हाम्रो विद्यालय नतिजा निर्माणको क्रम सँगसँगै 11-12 को कक्षा पनि चलिरहेको थियो। अरू सिभिल इन्जिनियरिङ, कमर्स एजुकेसनका कक्षाहरू चलिरहेका थिए र वार्षिक परीक्षा सकिएपछि हामीले नतिजा प्रकाशन गरिसकेपछि बाँकी शैक्षिक सामग्री निर्माण र विद्यार्थी भर्ना अभिलेखीकरणको कार्यक्रम चलाइरहेका थियौँ र त्यही समयमा नयाँ शैक्षिक वर्ष 2080 को प्रारम्भ वैशाख 3 गतेदेखि हामीले नयाँ विद्यार्थी नाम अभिलेखीकरण गर्ने अनि त्यस पछाडि माथिल्लो कक्षामा गएका विद्यार्थीहरूले तल्लो कक्षाको पाठ्यपुस्तक बुझाउने र नयाँ पाठ्यपुस्तक लिने यो क्रम चलिरहेकै बेला पहिलो हप्ता सरकारले पनि भर्ना अभियान सञ्चालन गर्ने, अभिलेखीकरण गर्ने भन्ने हामीलाई गरेको सूचना अनुसार हामी त्यही क्रममा थियौँ र यो घटना वैशाख 6 गते यहाँ पहिलो घन्टी हाजिर गर्ने अनि विद्यार्थीहरूलाई पुराना पाठ्यपुस्तक बुझाउने र नयाँ पाठ्यपुस्तक 1-5 को आइसकेको थियो, त्यसपछि 1-5 को पाठ्यपुस्तक लिने र बाँकी विद्यार्थीहरूका लागि पहिलो घन्टी हाजिर गरेर केही नयाँ पाठ्यक्रमको बारेमा जानकारी गराउँदै बाँकी पाठ्यपुस्तकहरू वितरणको क्रमले हामीले पुरा स्कुल 4 बजेसम्म विद्यालय प्रशासन, शिक्षक सबै विद्यालयमै रहे पनि विद्यार्थीहरू चाहिँ पहिलो घन्टीपछि पाठ्यपुस्तक लिने र बुझाउने क्रम सँगसँगै आउने जाने क्रम भइरहेको थियो र त्यही क्रममा 6 गते यो घटना घट्यो। अब यहाँ हाम्रा भवनहरू कस्तो छ भने यहाँदेखि परसम्म एउटा भौगोलिक हिसाबले पनि हाम्रो एउटा अफिस यतापट्टि छ, केही अभिलेखीकरणको कार्यकक्ष यहाँ माथि छ, तल शिक्षक स्टाफको कार्यकक्ष छ र यहाँदेखि परसम्म विद्यार्थीका कक्षाहरू छन्। अब विद्यार्थी कक्षा कोठामा शिक्षक नगएको अवस्थामा विद्यार्थीले गर्ने गतिविधिहरू, क्रियाकलापहरू हामीले अफिसबाटै कन्ट्रोल गर्ने गरी भनेर सिसी क्यामेरा पनि राखेका छौँ। तर पुरा समय विद्यार्थी विद्यालयमा पहिलो हप्ता नरहने कारणले यो बिचमा त्यो जुन घटना घट्यो, त्यो घटना घटेका घटाउने विद्यार्थीहरू र पीडित पक्ष दुवैले हामीलाई यहाँ कार्यालयमा आएर, विद्यालय प्रशासनमा आएर कुनै पनि कुराको जानकारी दिनु भएन र विद्यार्थी जसले कुटाई खानुभयो उहाँले पनि यहाँ विद्यालय प्रशासनमा केही पनि जानकारी दिनु भएन। अब यो कक्षा सानो बालबच्चा, बाल कक्षाका विद्यार्थीहरूले ल भन्न सकेन। अब ठुलो कक्षाले पनि जानकारी नदिएपछि भोलिपल्ट पनि हामीले बेलुकाखेरि मात्रै यो जानकारी प्राप्त गर्यौँ। अब त्यो सिसी क्यामेराको कैद गरेका कुराहरू चाहिँ त्यहाँ बसेर केही घटना घटेको विषय हेर्नलाई नै हो, तर तत्काल त्यहाँ यहाँ विद्यार्थीका अभिभावकहरू यहाँ आएर लाइन लागेर चाहिँ यहाँ विद्यार्थीको नाम लेखाउने अनि नयाँ विद्यार्थीहरू आउने, नयाँ विद्यार्थीहरूले पहिलोचोटि अब विद्यालय प्रवेश गर्दाखेरि अभिभावकहरू आउँदाखेरि यहाँ कहाँ नाम लेखाउने, कहाँ किताब बुझाउने, कहाँ चाहिँ किताब लिने भन्ने कुरा थाहा नहुने हुनाले हामी कोही साथीहरू यहाँ माथि थियो, कोही साथीहरू अभिभावकलाई काउन्सिलिङ गरिरहेको थियो। अब हाम्रोमा धेरै स्ट्रिम अब एजुकेसन छ, कमर्स छ, अनि कक्षा 9मा आजदेखि आज इन्ट्रान्स पनि छ, नयाँ भर्नाको अभियान पनि चलिरहेको छ सिभिल इन्जिनियरिङको। त्यो भएको हिसाबले हामीले अभिभावकलाई काउन्सिलिङ गरेर पठायौँ। विद्यालयमा जतिखेरै कुर्सीमा बसे पनि अब त्यो सिसी क्यामेरा हेरिराखेको अवस्था त रहँदैन, अनि घटना घटिसकेपछि त्यो त्यहाँबाट कैद हुन्छ, तर त्यहाँ तत्काल हेरिरहने अथवा त्यो तत्काल देखिने परिस्थिति त्यहाँ रहेन, किनभने कुर्सीमा बसेर त्यहाँ हेरिरहने मात्रै काम हुँदैन, अरू पनि थुप्रै काम यहाँ अभिभावकहरूलाई सजीकरण गर्ने हुनाले त्यो नदेखिएको। हेर्नुहोस्, मान्छे हो, मान्छेले भ्याएसम्म देखेसम्म गर्ने हो। अब त्यहाँ त्यो नभइसकेपछि हामीले थाहा पाएपछि, अघि नै विनोद सरले भनिसक्नुभयो, थाहा पाएपछि का अभिभावकसँग हामीले सम्पर्क गऱ्यौँ। यहाँ ठगेन्द्रजी यहीँ हुनुहुन्छ। मैले तत्काल शुक्रबार बिहान उहाँलाई धेरैपटक फोन गरेँ, फोन रिसिभ भएन। विद्यार्थीलाई बोलाइयो, विद्यार्थीसँग कुराकानी भयो, अभिभावकहरूलाई सबैले लिएर आउनु पर्यो, अब यो समस्या हो भनेर हामीले विद्यार्थीलाई भन्यौँ। अब विद्यार्थीलाई भन्दाखेरि अब विद्यार्थीले, हाम्रो स्रोत पनि विद्यार्थी नै हो, खबर लाने स्रोत पनि हाम्रो विद्यार्थी नै हो। त्यसैले अब तपाईँहरू हामी शैक्षिक रूपले यहाँ सुन्नु, तपाईँहरूलाई हामी पनि त्यतिकै चिन्तित भएर बोलाएको। यो समस्या तर्क वितर्क गरेर मात्रै समाधान हुने होइन। अब यसमा जो पीडित छ, पीडित पक्षले पीडकलाई कसरी समझदारी गर्ने अभिभावकहरू तपाईँहरू नै हो। अब हाम्रा बच्चा कोही पनि चाहिँ के अरे यो समाजबाट बाहिर कोही पनि छैन, सबै यही तपाईँ हाम्रा बालबच्चा नै हुन्, सबै यहाँ पढेका, झगडा गर्ने, कुट्ने, कुटाइ खाने। अब त्यो भएको हिसाबले हामी त्यो विषयमा हामी पनि संवेदनशील भएर नै यो छलफल चलाएको हो। अब शैक्षिक हिसाबले विद्यालयमा कुटपिट गरेका कुराहरू, विद्यालयको अनुशासन उल्लङ्घन गर्ने विद्यार्थीलाई शिक्षा ऐनले, शिक्षा नियमावलीले विद्यार्थीलाई छलफल गरेर विद्यालयमा आधिकारिक व्यवस्थापन समिति, विद्यालय प्रशासनले छलफल गरेर घटनाको प्रकृति अनुसार निलम्बन गर्ने, अवकाश के अरे उसलाई चाहिँ निष्कासन गर्ने, यी विधि र नियम बाहेक अरू केही पनि छैन। अब कानुनी प्रक्रियाका निम्ति तपाईहरु दुवै पक्षलाई कानुनी प्रक्रियाका निम्ति बाटो खुल्ला छ। हामी विद्यालयमा चाहिँ एउटा कलमकर्मी भएको हिसाबले विद्यालयमा अनुशासित बनाएर तपाईहरुले बालबच्चालाई पठाएर विद्यालयमा आउने विद्यार्थीलाई अध्यापन गराउने हो। अब विद्यालयमा अनुशासित बन्दैन विद्यार्थी भने विद्यार्थीको सबभन्दा महत्त्वपूर्ण गार्जेन हो। अब यहाँ 10 बजेदेखि 4 बजे जम्मा 24 घन्टामा यहाँ 6 घन्टा मात्रै विद्यार्थी रहन्छ, 18 घन्टा तपाईहरुसँग रहन्छ। त्यसैले यहाँ हामीले घरमा अनुशासित हुन नसकेको विद्यार्थी यहाँ विद्यालयमा सबै कुरा परिपूर्ण हुन्छ भन्ने विषय पनि होइन। अभिभावकले पनि त्यतिकै त्यसको जिम्मेवारी लिनु पर्यो। अब विद्यालयले पनि हामीले आफ्नो हिसाबले विद्यालयले थाहा पाए अनुसारका कामहरू अगाडि बढाएको छ।